मम्मी के भयो? मम्मी, हाम्रो बाबा कहिले आउनुहुन्छ?
तिम्रो बाबा त भगवानको घर जानुभएको छ बाबु, अब कहिले आउनुहुन्न।
मम्मी, भगवानको घर कता छ? हामी पनि जाऊँ न बाबालाई भेट्न।
छोरा, भोलि पर्सि जाने है बाबु।
मम्मी, हामी पनि बाबासँग बस्ने है।
हस्।
मलाई कस्तो बाबाको याद आहा। मम्मी, बाबाको याद आएको छैन मम्मी?
बाबाको याद त धेरै आएको छ नि छोरा। मैले तिम्रो बाबा कहाँबाट लिएर आउनु छोरा? बाबा त भगवानको घरमा जानु भएको छ।
ओहो मौसम, कहिले आयो सहरबाट?
भर्खरै आउँदै हो म। तिमी माथिल्लो गाउँको उर्मिला होइन र?
हो त, चिन्नै छाड्यौ र? हुन त हो, तिमी दुई कक्षामा पढ्दा पढ्दै सहर पढ्न गइहाल्यौ। सँगै पढेको साथी कसरी बिर्सिन सक्छु र?
होइन, म तिमीलाई कसरी बिर्सिन सक्छु र हौ?
सानैमा छुटेको साथी कति वर्षपछि भेट भयो।
हो नि, हामी सँगै पढ्दा पढ्दा म सहरतिर पढ्न लागिहालेँ। तिमीलाई जाम भन्दा मानिनौ।
के गर्नु, अझै पनि कतिपय समाजमा छोरी मान्छे अर्काको घर जाने जात हो भनेर पढ्नै दिँदैनन्। धेरै पढाएर के गर्ने, छोरी मान्छेले धेरै पढेर के नै गर्न सक्छन् र भनेर भन्ने गर्छन् समाजमा। तर ती समाजलाई के थाहा, पहिलाको भन्दा अहिलेको जमाना धेरै परिवर्तन भइसक्यो। तर अहिलेको जमानामा त छोरी मान्छेहरूले पनि धेरै राम्रो राम्रो काम गरिरहेका छन्। अहिले देश त छोरी मान्छेले चलाइरहेछन्। तर के गर्नु, मेरो बाबा आमा र म बस्ने समाजले मलाई बुझ्न सकेन। गाउँमा उच्च मावि शिक्षा छैन, त्यही भएर सहरतिर गएर पढ्ने सोच गरेकी थिएँ। फेरि बाबा मम्मीले छोरी मान्छे एक्लै सहरमा बस्दा बिग्रिन्छ भनेर जानै दिनु भएन।
सहर बस्दैमा सबै बिग्रिन्छ भन्ने पनि त छैन नि।
हुन त हो, सहर बस्दैमा सबैजना गलत हुन्छ भन्ने हुँदैन नि। तर के गर्नु, कतिपय हाम्रै दिदीबहिनीहरूले सहर गएर गलत काम गरेका छन्। त्यही एक दुईजनाले गर्दा सहरमा जाने सबैलाई गलत मान्छन् गाउँलेहरूले। अनि तिम्रो पढाइ कहाँसम्म पुग्यो त?
भर्खरै +2 पुरा भयो।
हो र? ए ल ल, भरेतिर भेट्नुपर्छ ल।
हुन्छ, म अहिले गएँ, बाई।
के भयो? होइन ए बुवा, तपाईँलाई यसो रक्सी खाएर नहिँड्नु भन्दा मान्नुहुन्न, दिउँसो दिउँसो रक्सी खाएर हिँड्नु भएको छ, के गर्नुभएको यो?
बाबा तपाईँले जति भन्दा पनि लागेन है, जहिले रक्सी खाएर हिँड्नुहुन्छ। रक्सी खानुको सट्टा भाउजू र मलाई सघाए पनि त हुन्थ्यो नि। भाउजू र मैले मात्र कसरी धान्ने?
होइन, यिनीहरू के फटफट गरिरहेछ?
के फटफट गर्नु, हेर्नु त हजुरको बुवाको हालत।
के भयो र?
देख्नु भएन, जाँड खाएर आउनु भएको फेरि पनि।
बाबा, हजुरलाई जति भने लाग्दैन है।
घर व्यवहार मिलाउनलाई कति मुस्किल हुन्छ तिमीलाई थाहा छ। तिमीले मलाई त्यत्तिको भन्छ, मलाई टेन्सन नदियाऊ क्या तिमीले। म कति पिरै पिर पाइने हुन्छु।
बुवा हजुरको नि के हो ताल यस्तो? नाति नातिनीले पनि बिहे गर्ने बेला भइसक्यो, बुढो भइसक्यो, कहिले सुध्रिने होइन। होइन तिमीहरू पनि के भएको, बुढो भएको बाबालाई कराछ कराछ।
मान्छे बुढो भएर के गर्नु? बेहोरा हेर्नु न कस्तो छ बुवाको बेहोरा। बेहोरालाई गाली गरेको, बुवालाई कहाँ गाली गरेको छु र?
अब के गर्नु त, जति भन्ने लाग्दैन। अब मैले नि कति सम्झाउनु
एकचोटि होइन, दुईचोटि होइन, सधैँ यस्तै गर्नुहुन्छ के बाबाले?
म बुढो मान्छेलाई त्यसले सिकाउनु पर्छ के नराम्रो के राम्रो मलाई थाहा छ।
भयो। अब अलिक रक्सीले छोडेपछि अलिक सम्झाउँला, अहिले नकरम भयो, छोडिदियो। अब के गर्नु त, बुढो मान्छेलाई कति कराएर
जति भने नि कहिले सम्झिनु भए पो सम्झाउनु।
भयो। अब जाऊ तिमीहरू भित्र जाऊ, खाना खाने बेला भयो, म लिएर आउँछु बाबालाई।
जाउँ नानी।
मैले उसलाई फोन र म्यासेज गरी गरी मायाजालमा पारेको छु कि। ओ आरुष, त्यो फुलमाया छ नि?
ए त्यो शिशिरको आमा?
अँ के अझ भेट्न बोलाएको छु, आउँछ होला।
हजुर भेटेर आउनु न त, म त जान्छु, मेरो बाबाले कराउँछ।
बस कि एकछिन, अहिले पसलमा गएर के खान्छ किनिदिउँला कि यार।
किन बोलाएको मलाई?
तिमीले देख्न मन आएर बोलाएको नि।
नाटक।
आउनु एकछिन कुरो गरौँ। हामी यसो कुरो गर्न जान्छु, कोही आयो भने इसारा गर है।
ल हजुरहरू कुरा गर्नु, म त जान्छु।
बस न, अघि कुरो बिर्स्यो।
अनि म चाहिँ गार्ड बस्नु, तल जानुहोस्।
पोक तिमीहरूको यस्तो रहेछ।
ए बुढी छिटो गर न, किन ढिलो गरेको हेर।
चाबी लाउँदैछु त।
ल ल भयो अब।
काका काकी चाँडै लानु भएको?
ए
सरिता, किन आत्तिएर आएकी? के भो
हजुरको बुहारी त तल बाटो मुनि दिपकसँग मस्केर बसिरहेको छ।
होइन, के नचाहिने कुरा गरेको नानु?
बुढो, के कुरो सुन्नु परेको यस्तो?
सुन्ने मात्र होइन, अब देख्नु पनि हुन्छ। हिँड्नु मसँग।
यसलाई त मैले त यसको कपाल नफुत्लै भएको छैन। यसलाई त म कपाल नफुत्लै छोड्दिनँ आज। अति नै गरेँ, गाउँै गनायो। नक्खर मलाई त्यही के हो तेरो पारा? गाउँै गनायो, यस्तो पनि पारा हुन्छ?
ए क्या हो, के हो यसलाई? के बुढी हो ताल
के हो तेरो पारा?
के हो यो?
लाज लाग्दैन तँलाई? कोही मरेर एक वर्ष भएको छैन, तँ यहाँ लभ गरेर बस्ने? फुक्क नखर मौली, लाज सरम पचेको। तैँले गर्दा त गाउँै गनाउने भइसक्यो। तँलाई त मारेर गाड्न पाए नि हुन्थ्यो। छोरा भन्दा त तँ जानु पर्थ्यो नि, तँलाई किन कालो आएन तँलाई? लाज नभएके यो जहिले नि किन घरबाट हराउँछ भन्दाखेरि त यो रहेछ यसको पारा। के हेरिरहेको छ? फुर्को घर जाने कि नजाने? तँलाई म तेरो माइतीमा लगेर जिम्मा दिन्छु। ल ल ए बुढो, यसलाई समाउनु त
के गर्नु बुहारी, मैले केही गर्नु भएन,
गर्नुपर्छ, यसलाई त गर्नुपर्छ, यसरी बुझाउनुपर्छ यसलाई त।
के गर्नुपर्छ गर बुढी तिमीले।
मजाले खानुहोस्, जति खानुभयो भने म त्यो तिर्ने म छु क्या।
के छ आज भाइको यस्तो खुसियाली?
यसो साथीभाइ भेट्दाखेरि अब यसो रमाइलो गर्न मन लाग्छ, त्यही भएर लियो भाइ लियो,
हो ल ल लिनुपर्छ,
अप्ठ्यारो नमान्नु,
मजाले लिनुपर्छ, रमाउनु पर्छ कहिलेकाहीँ होइन?
खानुपर्छ क्या जिन्दगीमा। अनि यति त खानु केही छैन।
मरिलानु के छ र होइन? आज मरे भोलि दुई दिन भइहाल्छ होइन त?
त्यो त हो त, अब के गर्नु, अब आफ्नो घर परिवार पनि हेर्नु परिहाल्यो होइन, खाएर मात्र भएन,
पऱ्यो नि त, भएन। ओभर खाना भएन क्या, ज्यादा खाना भएन,
ओभर चाहिँ खानु भयो नि त होइन। ठिक ठिक छ, खानु त पर्छ, धेरै ओभर गरेर पनि भएन,
खाना पर्छ तर ओभर खाने होइन कहिले पनि होइन, कामै छैन।
ओभर खाएर कामै छैन। के कसो भाइ? हो
ठिक हो बाबु, उहाँको कुरा ठिक लाग्यो। अनि जति
तपाईँ जति खानुहुन्छ म त्यो सबै म तिर्छु कि दाइ, चिन्ता नलिनु।
ओके ओके।
तपाईँको लागि म छु के दाइ।
त मेरो लागि तपाईँ हुनुहुन्छ त तपाईँको लागि पनि म छु होइन त बाबु? उहाँको लागि हामी हुन्न त, हुन्छ हुन्न?
खाऊ भाइ खाऊ, टन्न खाऊ, आजको बिल म तिर्छु।
धन्न आजको लागि
अलि लिऊँ दाइ, अलिकति थोरै लिऊँ है भाइ। ए साउनी, साउनी
हजुर।
यसो लिएर आउनु अलिकति। ल दाइ, कति के भएको छ सबै म तिर्छु, तर म टन्न खाएर आउनुहोस् दाइ है।
ल भइहाल्छ नि, भइहाल्छ नि। किन अहिले साथै नबस्ने हामीसँग?
ल ल भाइ, ल मेरो फोन पनि आयो बाहिरबाट। कति भयो साउनी?
550।
550। ल साउनी 550।
जानु सर, जानु तपाईँ।
ल है त साउनी,
हस् हस्, फेरि आउनु न।
हुन्छ साउनी।
हस्।
के रक्सी खा जस्तो हिँड्नु भए?
के गर्ने, यो बाटो नि यस्तै छ,
बिस्तारै हिँड्नु न, आँखा देख्दैन, चस्मा लगाएर नि के गर्नु?
के गर्ने अब यस्तै हो।
बिस्तारै हिँड्नु न, अगाडि हिँड्नु, लड्नु होला है, बिस्तारै हिँड्नु।
ल ल ल बिस्तारै अब
मोराले आज खुवाउनु खुवाइ यस्तो गराएर ढलै त के खुवाइ त के?
छुक्क हेर बुढी, के हाल्यो त्यसको यो?
अब यो किस्ने पो रहेछ त।
अन्त
तपाईँ किन यस्तो भन्नुहुन्छ यो भाइलाई? म नआइदिएको भए तपाईँ पनि यस्तै हुन्थ्यो। के तपाईँले चाहिँ नपिएको हो र पहिला? बल्ल बल्ल मैले कन्ट्रोल गरेर यतिको बनाएँ। हेर बिचरा श्वास नै गतिलो नभएपछि यसरी दुःख पाउँछ, देख्नुभयो? धन्न मेरो कुरो सुन्नुभयो र मान्नुभयो, अहिले यतिको भएको छ।
हेर हालत,
किस्ने बाबु
को त हो को को तपाईँ?
झ्यापमा रहेछ नि तपाईँ त।
म को तपाईँ?
बुढो उठाउनु नि त, लयर जाउँ घर।
तपाईँको
यस्तो कसरी लानु सक्यो?
उठाउनु भाइ, उठ्नु,
ल उठ उठ उठ, अब कहाँ नि, यही हो, अब उठ, अब
हजुरको घर?
घर पुऱ्याइदिन्छु घर,
घर पुऱ्याइदिन्छु, उठ, हामी दुईजना मिलेर घर पुऱ्याइ।
घर मेरो छैन, घर मेरो छैन,
उठ उठ उठ,
नजाने।
मेरो घर छैन।
ए बुढो छोडिदिनु त्यसलाई।
ल बढी झ्याप भयो फेरि।
एक्लो जीवन रमाएको छु, जस्तो छु उस्तै ठिक।
ल
को त बोल्नेवाला?
ए बुढा आउनु, यस्तो जडियालाई के कुरा गर्ने बेकारमा, हिँड्नु फुर्कन।
ए तेरिका जड्याएको
बोल्नेवाला को त बरु? म यस्तै ठिकै जो छु त्यही ठिकै छु।
जस्तोको सङ्गत गरे त्यस्तै हुन्छ भन्छन्, यस्तो बुढासँग बोल्नु हुँदैन जडियासँग।
आज पनि फेरि बाबा कहाँ जानुभएछ है भाउजू?
कहाँ जानुहुनु नानी? त्यही रक्सी खान त जानुभयो होला नि, कहाँ गएर पल्टेर बस्नुभयो होला?
त्यही त, बाबालाई त जति भन्दा पनि लाग्दैन।
कुन दिन कहाँ लडी बस्ने हो के हुने हो नानी?
जडियाको सन्तानलाई के भन्ने खोइ, के गर्नु लाग्यो तिमीहरू?
के गर्नु र काकी, चिसो छ, घाममा बसेर नानीको यसो कपाल कोरिदिनु लगाएको।
बुहारी होइन, तिम्रो ससुरा के भएको? जाँड नखाएको त दिनै छैन। अस्ति जाँड खाएर त्यहाँ भित्तामा लडिरहेको थियो, कुन दिन भिरबाट गुल्टेर मर्ला है, विचार गर।
के गर्नु त काकी, साना केटाकेटी भए पो सँगै डोर्याएर लिएर हिँडौँ भन्नु।
बुढो मान्छेलाई सँगै डोर्याएर हिँड्न नि नमिल्ने, जति भनेको पनि लाग्दैन। नखानु बुवा भनेर कति भन्नु, कस्तो झगडा गर्न आउनुहुन्छ, घरमा भाँड भैलो गर्नुहुन्छ। हामीलाई त टेर पुच्छरै लाउनुहुन्न काकी, के गर्नु?
ए काकी पो आउनु भएको रहेछ। जा त बहिनी, काकीलाई चकटी ल्याइदेऊ।
भयो बाबु, पर्दैन, मलाई बस्ने फुर्सद छैन, यो बाटो परेर यसो छिरेको। अनि सोनम, तिम्रो बाउ के भएको? अस्ति जाँड खाएर त्यो भित्तामा लडिरहेको थियो, कुन दिन भिरबाट गुल्टेला अनि खालस ठुलो भएको। यत्र भएको छोराहरू घरमा चुप्पो लाएर बस्ने, बाउ के भएर हिँडेछ थाहा छ तिमीहरूलाई?
के गर्नु काकी, बाउ बुढो भइसक्यो, कहिले सुध्रिने होइन। रक्सी नखानु बुवा भन्दा नि मान्नुहुन्न। अब बाउले छोराछोरीलाई सम्झाउनु बेलामा उल्टै छोराछोरीले बाउलाई सम्झाउनु परेछ। यस्तै छ दिदी, के गर्नु? खै छोडा, घर नि भयो त उँधो गरेर राखेको छ, यत्रो मान्छे हुँदा नि तिम्रो खालि त्यो कपाल मात्रै सुनसुना बस्छ। जाऊ भित्र काम गर।
लु भयो काकी, बाबाको कुरै नगर्नुहोस्, म त सम्झाउँदा सम्झाउँदा थाकी नै सकेँ।
गएँ म त।
हो त फुलमाया होइन?
हो त।
कति राम्रो भएर आएको है। ओहो फुलमाया कतै हिँड्ने कि यति राम्रै भएर?
के भयो त हजुर पनि एक्लै? हाम्रो दादा नि एक्लै हुनुहुन्छ नि।
हो त, म पनि एक्लै छु त। के छ विचार? होइन, ममा त्यस्तो के कमी छ र?
हेर हेर, यिनीहरू त गाउँघर केटी देख्ने हुने, जो देख्यो नि जिस्कै हिँड्नु पर्ने है।
हेर्नु न दिदी, यिनीहरूले बाटो छेकी छेकी मलाई जिस्काइरहन्छ के।
तिमी किन डराएको? यस्तोसँग डर मानेर हुन्छ?
होइन, यो बिचमा प्याच्च बोले हामी को रहेछ?
जाम हिँड, म नि त्यतै जान लागेको।
बा, म गाउँतिर डुलेर आउँछु है।
कति बाहिर जान्छस् बाबु त?
डुलोस् न त अनि, यो नडुलेर के गर्नु त? यसको के काम छ त? डुल्ने घुम्ने खाने बेला यही हो। दुईटा छोरा थियो, एउटा खाइहाली पोइ टोकैले। जाऊ बाबु जाऊ, डुलेर आऊ, मजाले डुलेर आऊ। के कराएर बस्ने यो बुढो पनि बिना छोराको बुहारी भनेर पालेर राख्नु परेको छ। यसलाई म कुन दिन भुत्लाएर निकालिदिन्छु घरबाट।
होइन बिचारीको पनि के दोष, किन कराएर तिमीले त्यति भन त त्यसलाई?
बुवा आमालाई केही नभन्नु।
यत्तिका वर्षसम्म मलाई सम्झिन भयो?
सम्झिन त किन नसम्झिनु र, तर पनि खै फोन गर्नलाई फोन नम्बरै थिएन, चिठी पठाउनलाई फेरि तिम्रो ठेगाना नै थिएन। बच्चैदेखि सँगै खेलेको सँगै हुर्केको, त्यत्तिकै कहाँ बिर्सिन सक्छु र?
हो है, मैले नि तिमीलाई कति सम्झिरहन्थेँ।
त्यही त, यत्तिका वर्षपछि भेट भयो। अनि सहर गएपछि त धेरै चेन्ज भएर रहेछौ नि तिमी त।
अनि आफू नि आफू सहरको भन्दा कम देखिन्न।
फेरि गफ लायो।
तिमीलाई त नि मेरो कुरा त सानैदेखि गफै लाग्छ। राम्री मान्छे देखेपछि गफ लाउन कसलाई मन लाग्दैन र?
अँ गफारी।
ओइ भोलि कहाँ भेट्ने?
माथिको चौतारामा भेटौँला है।
साँझ पर्न लागिसक्यो, अहिलेसम्म मर्न आएन। बाबु,
हजुर आमा,
तिम्रो मम्मी कहाँ गएको?
अफिस जानुभयो।
जान्छ अफिस। तेरो मम्मी एउटा नाठोसँग लागेछ अरे, एउटा केटासँग, त्यो अङ्कलसँग घुम्न गएको होला। के के को अफिस जानु नि? त्यसलाई आओस् न मात्रै, म यस्तो गर्छु कि।
होइन होला।
छोरो यस्तो छ, बेलुका भइसक्यो, आउने होइन, यतिखेरसम्म घर केही लाथा लिङ्ग।
हजुरआमा, ऊ मम्मी आउनुभयो। मम्मी।
बल्ल सवारी भयो, रक्षिस्ने होला छिन्नी। खबरदार, मेरो घरमा छिर्ने होइन। तेरो घर आउने समय यही हो? कहाँ गएर आएको भन् त? नाठो घुमाएर आए।
हजुरआमा, मम्मीले गाली नगर्नुहोस् न।
सब मैले थाहा पाइसकेँ, गाउँभरि हल्ला छ, तँ विद्रोही भएर गाउँभरि केटा खेलाएर हिँडेको भनेर। लाज नभएको नकचरी तँलाई।
बाबु लौ, यसमा चिची पापा छ, मिठी छ, भित्र लगेर खाऊ ल, जाऊ।
के जाऊ जाऊ, एउटा कुरो बुझिरह, आजदेखि आइन्दा मेरो नातिलाई छुने होइन, बुझिस्? के लाज नभएको नकचरी।
आमा, बाउ त ढिला भयो।
भयो ढिला, के गरेर आइस थाहा हुँदैन हामीलाई? दुईटा छोरा थियो, एउटा खाइहाली कोही टोपैले, बिना छोराको बुहारी भनेर पालेर राख्नु परेको छ। यसलाई म कुन दिन भुत्लाएर निकालिदिन्छु घरबाट। सब मैले थाहा पाइसकेँ, गाउँभरि हल्ला छ, तँ विद्रोही भएर गाउँभरि केटा खेलाएर हिँडेको भनेर। एउटा कुरो बुझिरह, आजदेखि आइन्दा मेरो नातिलाई छुने होइन, बुझिस्?